ल गाइज, सबै त देखिरहेको नि, अझै नै मान्छे गइरहेको छ नि त।
आगो लाउन आउँदा एउटा साथीले भन्दै थियो क्या।
यो काम अझै अगाडि हुनुपर्ने थियो, अलिकति ढिला भयो।
नमस्कार साथीहरू, प्रधानमन्त्री केपी ओलीको निवासमा जनताले आगो लगाइदिएका छन्। हाम्रो देशमा छिट्टै सत्ता पलट हुन सक्छ अब। नमस्कार साथीहरू, हामी यति बेला ठ्याक्कै हाम्रो हालका प्रधानमन्त्री ओलीको घरमा छ, घर नजिकै छौँ र उहाँको घर आगो लगाइएको छ जनताद्वारा। सत्ताको लागि धेरै मोह गर्यो भने के हुन्छ भनेर अहिले सबभन्दा ठुलो परिणाम, सबभन्दा ठुलो उदाहरण चाहिँ यहीँ छ। नमस्कार साथीहरू, आज हामी केपी ओलीको निवासमा छौँ। जनताले उहाँको निवासमा आगो लगाएका छन्। कुनै दिन I love you केपी बा भन्ने यो भिडले आज उनको घर आगो लगाएर ध्वस्त बनाएको छ उनको साम्राज्य, र यो केवल र केवल भएको उनको गलत डिसिजनको कारणले, उनको सत्ताप्रतिको मोहको कारणले। भाइ तिमीलाई के भन्नु छ यो विषयमा?
के भन्नु, एकदम खुसी, एकदम खुसी।
आगो लागेको तिमीले नि
हिजोको आन्दोलनमा थियो कि थिएनौ?
हिजो म थिएन, कलेजबाट आएर घरमा
थिएन है। हिजो भएको मान्छे हामी दुईजना हौँ।
हो, केही त भएन नि।
हो, हामी सही
हामीलाई पुलिसले बन्दुक हान्दै ल खटाएको थियौँ, हामी गल्लीबाट छिरेर बाँचेको।
ठाउँबाट भागेर बाँच्यौँ भाइ, नभए हामी पनि सही थियो।
हामी त हिजोको आन्दोलन गएको बानेश्वरको एउटा गल्लीबाट भागेर बाँचेको कसम।
म यो घर जल्नु भन्दा नि होइन, म यो केपी ओली होइन जल्यो भने चाहिँ एकदमै एकदमै खुसी हुन्छु होइन, त्यो पनि छिटै पुरा होस्।
त्यसको लागि अब नयाँ सरकारले अब के गर्छ? नयाँ
घरमा आएर आगो लाउनै पर्छ।
यस्तो नयाँ
हो, सही भन्नुभयो तपाईँले।
Proud of them, proud of them. Saroj record त भइरह नि होइन?
तर यो कसरी सम्भव भयो? यो सबभन्दा हाई सेक्युरिटी त यहीँ थियो भने त हिजो जस्तो गोली हानेन।
रेकर्ड भइरह।
अँ भइरह,
ल साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, कुनै समय I love you केपी बा भन्ने जनताले नै आज उनलाई घुट्ना टेकाएका छन्। र नेपालमा अब to be honest हामीले क्रान्ति गरिसकेका छौँ र अब नेपालमा अर्को सरकार चाहिन्छ जसमा बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरू आउनुपर्छ।
क्रान्ति भएको छ।
त्यति मात्र नभएर रवि लामिछाने पनि यिनीहरूभन्दा धेरै बेटर छ हाम्रो विचारमा, हो कि होइन? राइट?
ल हेर्नुहोस् कत्रो ठुलो धुवाँ उडेको छ साथीहरू।
बाफ्रे। सरोज,
1 मिलियन भ्यू भयो ल, 1 मिलियन भ्यू गऱ्यो भने त
अब पानीको ट्याङ्कीलाई बोलाउने बेला भइसकेको छ है साथीहरू। अब होइन, अब ढिला भयो भने यो घर मात्रै होइन, यहाँ छेउछाउका सबै घरहरू पनि हुन्छ।
जल्नु पऱ्यो नि त पुरै।
छिमेकीलाई असर नपरोस्, यो मुलालाई त त्यस्तो भएन नि त गल्ती।
अब पानी ट्याङ्की बोलाउनु पर्छ।
केमा आउँछ यो?
भाइ यो हाम्रो युट्युबमा छ होइन, जनआवाज भन्ने, त्यसमा हाल्छौँ हामी।
युट्युब च्यानल। ल ब्रदर, केही बोल्नु छ भने बोलिहाल्नुहोस्।
भाइ तिमीले पानी दिएकोमा Thank you यार।
मलाई त के भन्नु, मलाई आउँदैन कि यस्तो भन्न।
बच्चा बेचारा 14-15 वर्षको हिजो यस्तै बच्चा
यसलाई भन्छ,
ल गाइस, के
बोल्दै
एउटा बाइट देऊ न क्याट, आउ न बाइट
भन्नु
यहाँ हेर, तेरो त्यो भन्दै यो आनन्द।
देऊ न, एउटा बाइट। कस्तो लागिरहेको छ यस्तो हुँदा यो अवस्था सपना?
यस्तो फुटाउनु पाइयो। केपी ओली अहिले कहाँ छ भनिदिनु पर्यो। त्यो त त्यसलाई त भेटायो भने त होइन।
होइन, त्यो जहाँसुकै होस्, तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ यो कारण?
खुसी एकदम एकदम।
हो, यो हो नेपाली जनताको आवाज।
यो नेपाली जनताको आक्रोश।
त्यसको त त्यहाँ पोस्टर हाल्नु चलाइदिइसक्यो।
हिजो तिमीले हामी त हाम्रै आँखा अगाडि
जनता मार्न पाइँदैन।
पाइँदैन। ल भयो
हेर्नुहोस् न,
अब कस्तो कस्तो रमाइलो पनि दुःख पनि है, यस्तै भन्दै
आज यो घर जलाउँदाखेरि चाहिँ तपाईँलाई ठिकै लागिरहेछ?
एकदम ठिक छ, एकदमै खुसी यो चाहिँ है।
बनाउन सक्ने मान्छे कोही छैन।
त्यस्तो गर्नु त
एउटा
सर, कतिवटा बाइट लिनु, कतिवटा बाइट लिनु, अझै लिनु बाइट?
के? अँ ठिक लिउँ न पाँच।
हो, यहाँ बोलिदिनु पर्यो। के कुन च्यानल रे?
जनआवाज भन्ने हामीले युट्युबमा र हाम्रो फेसबुकमा छ। Okay, thank you so much, bye.
ल
बहिनी कस्तो लागिरहेको छ तपाईँलाई? एउटा सानो बाइट दिनु।
बिचरा त थाहै छैन।
दिदी तपाईँलाई कस्तो लागिरहेको छ? एउटा सानो भनाइ भनिदिनु प्लिज। अङ्कल तपाईँलाई कस्तो लागिरहेको छ? एउटा सानो भनाइ भनिदिनु प्लिज। कस्तो लागिरहेको छ यो आज यो आगो लाउँदाखेरि, केपी घर आगो लागेको सन्तुष्टि महसुस गर्नु भइरहेछ?
मलाई राम्रो लाग्ने भन्दा त्यो सम्पूर्ण देशवासीको लागि राम्रो छ, त्यो हुनु पनि पर्थ्यो। यो नभइकन त्यो अब सजिलो तरिकाले आउनु त अब सरकारले बुझ्नु पर्थ्यो, जनताको माया भइदिएको भए त यसरी हुँदैन थियो होला।
हजुर
तर त्यही अब कमी कमजोरीले गर्दाखेरि आज यस्तो दिन देख्नु पर्यो र यस्तो दिन।
हजुर, thank you uncle so much.
कस्तो लागेको छ यहाँ भनिदिनु पर्यो।
एकदम खुसी लाग्छ हामीलाई।
हो, केपी ओलीलाई नाङ्गै नचढ्नु पर्छ।
जनताले
ल अङ्कल, यसो हजुरको राय दिनु पर्यो हजुरले।
कस्तो भयो आज होइन? अब अझै
होइन, यस्तो यो नहुनु पर्ने घटना हो होइन, यस्तो हुनु पर्ने भन्ने थिएन।
हजुर,
यस
यो जनधनको क्षति भयो, यो दुई पक्ष उसले त्यस्तो गर्नुहुने थिएन कि होइन।
यो हामीलाई पनि गर्न मन थिएन,
मतलब हिजो पनि एउटा राज्य संयमित भएर एउटा उसलाई आवाजहरू एउटा उसको आवाजहरूलाई चाहिँ सुनिदिनु पर्थ्यो होइन। एउटा स्वतन्त्र तरिकाले चाहिँ अब आन्दोलन गर्ने हाम्रो उसलाई चाहिँ लिनु पर्थ्यो होइन।
हिजोको आन्दोलन हुन दिनु पर्थ्यो।
यो खै के भन्ने, यस्तो दुःखद घडी यो नहुनु पर्ने घटना घट्यो
हिजो
सही भन्नु।
है। के भन्ने।
बाइकमा मान्छेहरू आएका थिए कि घुसपेट मान्छेहरू, हामीले त्यही आन्दोलन। यो सबै सिलिन्डरहरू छ क्या बाबु?
नआउन
इलेक्ट्रिक सर्ट हुन सक्छ, आउन
सर्ट भयो भने यहाँ थाहा छैन।
तिम्रो बाजे सर्ट भयो भने बर्बाद भइन्छ नि त। अब हामीले दिइसक्यो जुम गर न, जुम गर।
जुम त छैन, जुम त छैन।
मेरो देश
भागो भागो भागो। ल हिँड न त। ल ल साथीहरू हेर्नुहोस् यहाँ भिड।
ओ हेलो बहिनी, इन्टरभ्यू दिनु पर्यो।
युवा जेन्जीको आवाज हो क्या यो, जेन्जीको आवाज।
के छ तपाईँहरूलाई?
के भन्न चाहनुहुन्छ?
वीर गोर्खालीको छोरी भएर डराउने हो लाठी। ल बोल, ल बोल।
अहिले करा जसरी भन्नु पर्यो।
होइन, कस्तो लाग्छ भने के, कस्तो लाग्छ? सही लाग्छ, गलत लाग्छ?
अब के हुनु पर्यो?
हाम्रो हिजो साथीहरूलाई मारे, आज यसलाई गऱ्यौँ, हामी सही गऱ्यौँ।
अब के हुनु पर्यो होइन? त्यो त बुझ्या होला नि त।
ल 1 2 3।
त्यसै
कस्तो लाग्छ बहिनी तपाईँलाई यो आज यहाँ बालभोगमा लागेको आगोमा?
एकदम राम्रो लागिरहेछ। अब हामीले चाहिँ गर्न नसकेको अहिले हामीले गर्न सकिरहेको छौँ होइन। केपी ओलीको घर पनि हामीले चलाइसकेका छौँ अनि हामीले चाहिँ we did it, हामीले एकदम धेरै नै मेहनत गऱ्यौँ होइन, हामीले सफल पनि भइरहेको छौँ।
घर होइन, घर भत्काएर मात्र त।
केपी ओली जहाँ छ त्यसलाई चाहिँ त्यही जसले देख्छ त्यसलाई त्यही मारिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि चाहिँ यति नै।
Thank you, thank you so much.
सुन्नुभयो नि जेन्जीको आवाज।
यो हो जेनजीको आवाज, हाम्रो जेनेरेसनको आवाज। हस् त, नमस्कार।